आउनुहोस् आज घरमै स्थानीय स्रोत साधनको प्रयोग गरेर जैविक मल यानि कि जीवामृत बनाउन सिकौँ। अब अहिले युरिया, डिएपी, पोटास नपाएर किसान एकदम चिन्तित हुनुहुन्छ। यस्तो अवस्थामा चिन्ता नलिकन यस्तो जीवामृत हामीले बनायौँ भने हाम्रो उत्पादन पनि घट्दैन र माटो पनि स्वस्थ अनि बलियो बन्छ। अब यो जीवामृत बनाउनको लागि एकदम सजिलो छ।
100 लिटर जीवामृत बनाउने हो भने 5 केजी गाईबस्तुको काँचो गोबर र 5 लिटर गाईबस्तुको मूत्र सुरुमा मिसाउनुपर्छ। गाईको गोबर र पिसाब र त्यसमा पनि लोकल गाईको गोबर र पिसाब सबैभन्दा राम्रो हुन्छ। त्यसपछि अर्को भाँडामा 1 केजी भेली, सक्खर, गुँड जे छ त्यो मजाले घोल्ने र त्यही अघि नै गोबर पिसाबको घोलमा मिसाउनुपर्छ। अनि त्यसपछि 1 केजी बेसन वा कुनै दालको पिठो मिसाउनु पर्यो। अब अर्को मुख्य कुरा जंगलको माटो आधा केजी पनि मिसाउनु पर्छ। माटो ल्याउँदा पिपलको बोटमुनिको सतहको माटो वा पिपल नभए जंगल जहाँ रासायनिक मल र विषादी परेकै छैन त्यो ठाउँबाट लिएर आएर मिसाउनु पर्छ। त्यसपछि 100 लिटर भरिने गरी करिब 85 लिटर जति पानी मिसाउने र मजाले घोल्नुपर्छ। प्रत्येक दिन बिहान र बेलुका एक एक पटक यो मिश्रणलाई घोल्नु पर्यो। 5-7 दिन यसरी नै घोलेपछि मिश्रणको माथि फिज निस्किएपछि जीवामृत तयार भयो भन्ने बुझ्नु पर्यो। जीवामृत तयार भएको 2-3 दिनभित्र नै प्रयोग गर्न सकियो भने धेरै राम्रो नतिजा आउँछ। जीवामृत प्रयोग गर्न पनि साह्रै सजिलो छ। बोट बिरुवामा हाल्ने हो भने एक भाग जीवामृतमा 4 देखि 10 भाग पानी मिसाएर वरिपरि हाल्न सकियो। वयस्क बोट छ भने पानी नमिसाइकन हाल्दा पनि खासै बिगार गर्दैन। फलफुलको बोटमा उमेर अनुसार 2 देखि 5 लिटर हाल्दा राम्रो हुन्छ। कुलोबाटै वा सतही सिँचाइबाटै हाल्ने हो भने 12 कट्ठामा 200 लिटर जीवामृतको दरले हामीले हाल्यौँ भने उत्पादन राम्रो हुन्छ। जीवामृतलाई 7-7 दिन वा 15-15 दिनको फरकमा हाल्दा एकदम राम्रो हुन्छ। जीवामृतले बोट बिरुवालाई चाहिने खाद्य तत्त्व त दिन्छ दिन्छ, त्योभन्दा पनि माटोमा सूक्ष्मजीवको सङ्ख्या अरबौँमा पुर्याउँछ, जसले गर्दा बोट बिरुवालाई खाना सोस्न मद्दत गर्छ। सँगसँगै गणौला माटोमा आउन थाल्छ, हानिकारक रोगलाई जीवामृतले नियन्त्रण गर्न थाल्छ र अन्त्यमा बोटको उत्पादन बढ्ने र बोट स्वस्थ देखिन्छ। हामीले हाम्रो फार्ममा सुरुमा प्राङ्गारिक मल अनि त्यसपछि जीवामृत हालेरै सबै उत्पादन गर्छौँ र हामी यो जीवामृतको नतिजाबाट सन्तुष्ट छौँ।
यो जीवामृतको बारेमा हजुरहरूले सुन्नुभएको थियो कि थिएन कमेन्ट गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। हजुरहरूले पनि यो जीवामृत प्रयोग गरेर आफ्नो बालीको उत्पादन बढाउनुहुनेछ र माटो सुधार गर्नुहुनेछ भन्ने आशाका साथमा आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।